विशेष गरी आज धेरै खुसीको दिन, सबभन्दा खुसीको दिन, एउटा व्यवसायीले आफ्नो 25औं वैवाहिक वर्षगाँठको उपलक्ष्यमा सामाजिक कार्य अरूले भए चाहिँ विभिन्न कार्यक्रम गरेर रमाइलो गरेर खर्च गर्नुहुन्छ उहाँहरू, तर उहाँहरूको मन होइन, हामीले चाहिँ यो पुनित कार्य चाहिँ हामीले गर्नुपर्छ। यस्तो वर्षगाँठमा यस्तो किसिमको सामाजिक कार्य गरेर हामीले अरूको लागि पनि उदाहरणको रूपमा र एउटा मार्गदर्शकको रूपमा पनि गर्नुपर्छ भन्ने चाहिँ जुन उहाँहरूले चाहिँ शुभगुरु फाउन्डेसन त्यो पनि आफ्नै सेक्टरको उत्पादन गर्न सक्ने, आफ्नै सेक्टरका कारीगर दाजुभाइहरूलाई चाहिँ सहयोग गर्ने, स्किल डेभलप गर्ने, आधुनिकता दिने र त्यस सेक्टरमा चाहिँ सहयोग गर्ने हिसाबले जसरी फाउन्डेसनको स्थापना गर्नुभयो र जसरी उहाँहरूले यस सेक्टरको गहनता बुझ्नुभयो, जहाँ उत्पादन छैन, जहाँ उद्योग छैन, त्यो सेक्टर चाहिँ विकास हुँदैन र उद्योग विकास भएन भने चाहिँ राष्ट्र समृद्ध हुँदैन भनेर उहाँले चाहिँ एकदमै नजिकबाट बुझ्नुभएको छ। त्यसैले म उहाँहरूप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति स्नेह व्यक्त गर्न पनि चाहन्छु। सूर्य बरालजी, राधाजी, जुन दिन मैले भेट भयो, जसरी सूर्यजी अग्लो हुनुहुन्छ, ह्यान्डसम हुनुहुन्छ, त्यस्तै ठुलो मन पनि छ उहाँको, त्यस्तै ठुलो उहाँसँग मनदेखि इमान्दारिता छ, मेहनती छ, लगन छ। र सबभन्दा ठुलो कुरा मैले उहाँहरूको जुन जोडीमा देखेको कुरा, उहाँहरूले चाहिँ आफ्नो सेक्टरको कुरा सबैलाई सहयोग गर्नुहुन्छ, आफूले जानेको कुरा सबैलाई सिकाउनुहुन्छ। र उहाँलाई त्यो पनि थाहा छ कि सिकाएर हामीले चाहिँ कस्तो कस्तो सानो मन हुन्छ कसै कसैको, मैले सिकायो भने उसले बढी सिकिन्छ, मैले भन्दा बढी सिकेर हो अगाडि जान्छ भन्ने प्रायको मैले धेरैको मन त्यस्तो देखेको छु। तर उहाँहरूको मैले भेटेदेखि हामीले मात्र जान्ने होइन, हामीले अरूलाई पनि सिकाउनुपर्छ, अरूलाई पनि बढाउनुपर्छ र अरू पनि बढ्यो भने चाहिँ धेरैजना यो सेक्टरमा जानेको, बुझेको, सिकेकोहरू पाउनुभयो भने चाहिँ यो सेक्टर चाहिँ विकास हुन्छ भनेर उहाँहरूले राम्रै बुझेको छ। त्यसैले जुन दिनदेखि म उहाँहरूसँग भेट भयो, हामी विदेशमा पनि सँगै यात्रा गरेको थियो, उहाँहरूको जोडी अघि धेरैजनाले तारिफ गर्नुभयो। उहाँहरूको एक अर्काप्रति विश्वास र एक अर्काप्रतिको साथ, सहयोग र यही कारणले हो आज उहाँहरू यहाँहरूको माझमा र देशको यस सेक्टरमा नै उहाँहरू चाहिँ सूर्यको रूपमा नै उडाइराख्नु भएको छ। राधाजीले त्यस्तै साथ दिइराख्नु भएको छ। मलाई थाहा छ उहाँहरू दुवैजनाको जुन मेहनत, लगनशील, इमान्दारिता, एकअर्कामा विश्वास, एक सेक्टरप्रतिको धर्म, व्यावसायिक धर्म उहाँले निभाउँदै आउनुभएको छ। त्यसैको स्वरूप हो कि आज उहाँहरू यहाँसम्म आउन सफल भयो। र म फेरि अर्को पनि भन्छु कि उहाँहरूको सफलतालाई चाहिँ कसैले रोक्न सक्दैन। उहाँहरूको सफलताको चुचुरोमा उहाँहरू सधैँ अगाडि बढिराख्नुहुन्छ। उहाँहरूसँग त्यो सबै गुण उहाँहरूको दुवैमा छ, त्यो मैले प्रत्यक्ष रूपमा देखेको छ। मैले रत्न आभूषण महासङ्घको अध्यक्ष हिसाबमा धेरै व्यवसाय साथीहरू भेटेँ, धेरै व्यवसाय साथीहरूसँग सङ्गत गरेँ, तर उहाँहरू दुईजना चाहिँ पृथक ढङ्गबाट र छुट्टिने गरिने, सधैँ सम्झिने गर्ने चाहिँ उहाँहरू चाहिँ आफ्नो व्यवसायमा हुनुहुन्छ र उहाँहरूले चाहिँ व्यावसायिक धर्म पनि निभाउनु भएको छ। यही सेक्टरले उहाँहरूले चाहिँ नाम दियो, सायद धन पनि दियो, तर उहाँहरूले आफ्नो जहाँबाट सेक्टरबाट नाम दियो, आफूले सम्मान दियो, त्यस सेक्टरलाई सम्मान स्वरूपै आज उहाँहरूले चाहिँ शुभगुरु फाउन्डेसन स्थापना गर्नुभएको छ। उहाँहरूले त्यस सेक्टरलाई चाहिँ एउटा आदर गर्नुभएको छ। म मात्र होइन, अरू पनि सक्षम हुनुपर्छ भन्ने चाहिँ उहाँहरूको भावनाले चाहिँ यो कार्यक्रम ल्याउनु भएको छ। त्यसको लागि म उहाँहरूलाई चाहिँ धेरै धेरै आभार व्यक्त गर्न चाहन्छु। म यहाँहरूसँग धेरै समय लिन्न, म अत्यन्तै यहाँप्रति क्षमा प्रार्थी छु। आज म विशेष मेरो आफ्नै कार्यक्रम अहिले चलिरहेको अवस्था छ, तर संजोगले मलाई डेट आउँदाखेरि आज मेरो आफ्नै कार्यक्रम त्यहाँ चलिरहेछ, त्यहाँ मन्त्रीज्यू पनि आइराख्नु भएको थियो अघि है। यहाँ चाहिँ सूर्यजीले चाहिँ जुन प्रोग्राम राख्नुभयो ठ्याक्कै टाइम जुड्यो, त्यो कारणले चाहिँ मैले त्यहाँ चाहिँ कार्यक्रम सिद्धिन साथै आदि कार्यक्रम छोडेर म बिचबाटै यहाँ आएको छु। त्यसैले म अलिकति क्षमा भएको कारण पनि म यहाँलाई चाहिँ अवगत गराएको छु। अब म चाहिँ यो शुभगुरु फाउन्डेसनसँग रत्न आभूषण महासङ्घको जुन उहाँहरूले चाहिँ एउटा कोसे ढुङ्गाको रूपमा एउटा जुन जग राखिदिनु भयो।
जुन कारीगरहरूलाई चाहिँ स्किल डेभलपमेन्टको लागि, उहाँहरूको समस्या समाधानको लागि चाहिँ उहाँले चाहिँ गर्नुपर्ने सहयोगको लागि चाहिँ शुभगुरु फाउन्डेसन उहाँहरूले चाहिँ स्थापना गर्नुभएको छ। त्यसबाट मलाई लाग्छ यो सुरुवात हो, यस्तै अरू अरू व्यवसायले पनि यसको अनुसरण गर्छ, तर सुरुवात त शुभगुरुबाटै भएको छ। र शुभगुरुसँग म कालीगरको स्किल डेभलपमेन्टको लागि उहाँहरूको जुन अहिलेको जुन हाम्रो परम्परागत हामीले संरक्षण गर्नुपर्छ, परम्परागतबाट हामी गहनाहरू फ्युजन गरेर र त्यस गहना मात्र हामी फेरि मोडर्नाइज गरेर विश्व बजारमा हामी रत्न आभूषण महासङ्घले चाहिँ एउटा अठोट लिएको छ। रत्न आभूषणले चाहिँ एउटा मार्केट रिसर्च गरेको छ, जुन चाहिँ अहिलेसम्म नेपाल सरकारले 1 अरब डलरको निर्यात गर्न सकेको छैन, सामान बाहिर पठाउन सकेको छैन। हाम्रो अध्ययनमा नेपाली मौलिक गहना मात्रै विश्व बजारमा 2 अरब डलरको छ। यो विषयमा हामीले चाहिँ सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय राष्ट्रपतिज्यू, माननीय मन्त्रीज्यूहरू, अर्थमन्त्रीज्यूहरू, सबै मन्त्रीज्यूहरू, सबै सचिवज्यूहरूलाई चाहिँ यो विषयमा हामीले डिटेल रूपमा हामीले बुझाएको अवस्था छ। यसको विषयमा हामीले सुझाव पनि दिएको अवस्था छ। त्यसैले त्यत्रो ठुलो बजार भएको त्यत्रो बजार लिनलाई चाहिँ हामीलाई चाहिँ कति माइन पावरको जरुरत छ, कति कालीगर दाजुभाइहरूको जरुरत छ र त्यो बजार लिनलाई चाहिँ सबभन्दा ठुलो चाहिँ कुराहरू हामीसँग उत्पादन हुनु पर्यो, उत्पादन गर्ने माइन पावर हुनु पर्यो। त्यसको लागि जुन शुभगुरुबाट पाइला चालेको भोलिको दिनमा यो स्वर्ण अक्षरले लेख्ने कार्य हुन्छ। त्यसैलाई पनि म उहाँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु, उहाँहरूप्रति चाहिँ बधाई पनि दिन चाहन्छु। र अबको दिनमा हामीले चाहिँ हिजोसम्म हाम्रो कालीगर दाजुभाइहरूलाई हेर्ने दृष्टि हामीले जति धेरै कुराहरूमा हामी पिछडिएको छ, त्यसमा हामीमा पनि केही कमजोरी छ भन्दाखेरि हाम्रो व्यवसायले चाहिँ अहिलेसम्म पनि एउटा परम्परागतको रूपमा मात्रै हामीले हेरिरहेछ। एउटा कालीगर दाजुभाइले चाहिँ जसले क्रिएसन गर्छ, जसको सृजनशीलको यहाँ मूल्य नै छैन। त्यसैले बिस्तारै बिस्तारै चाहिँ जुन कालीगर दाजुभाइहरू विस्थापित भएर गइरहेको अवस्था छ र त्यसकोमा भ्यालु एडिसन भएन। हिजो पनि बुवा बाजा त्यही कुनामा काम गरिरहेको छ, त्यसपछि बुवा पनि त्यही काम गरिरहेको छ। अहिले छोराहरूले चाहिँ संसार देखिसक्यो, तर उहाँहरूले चाहिँ समयअनुसार चाहिँ अगाडि बढ्न चाहन्छ। त्यसको लागि चाहिँ व्यवस्थित किसिमको पोलिसी, उहाँहरूको सृजनशीलको चाहिँ भ्यालु एडिसन, मूल्य अभिवृद्धि दिन सकिरहेको अवस्था छैन। त्यसैले विशेष गरी सुन चाँदी रत्न आभूषण महासङ्घले चाहिँ जुन यो कालीगरता जुन सृजनशीललाई चाहिँ सम्मान गर्नु पर्यो, उहाँले सिर्जना गरेको चाहिँ सिर्जनाको अनुसार चाहिँ उहाँहरूलाई चाहिँ भ्यालु एड हुनु पर्यो। उहाँले स्वतन्त्र रूपमा चाहिँ आफूले सिर्जना गरेको आफूले मूल्य तोक्ने अधिकार दिनु पर्यो, ताकि यस्तो होइन कि यति ज्याला ल्याऊ, यति जर्दी ल्याऊ, यति ज्यालामा चलाऊ भनेर दिनको ज्यालाको हिसाबमा यस्तो किसिमको कालीगर दाजुभाइहरूको जुन सृजनशीललाई, जुन उहाँहरूको चाहिँ क्रिएसनलाई, उहाँहरूको मेहनतलाई चाहिँ राज्यले चाहिँ सम्मान दिन सकेको अवस्था छैन, उहाँहरूको चाहिँ मूल्य अभिवृद्धि गर्न नसकेको अवस्था छ। यसलाई विशेष गरी दशकौँदेखि सुन चाँदी रत्न आभूषण महासङ्घले राज्यसँग लबिङ गर्दै आएको छ र अहिले आएर चाहिँ सुन चाँदी रत्न आभूषण विश्वमा निर्यात गर्न सक्ने वस्तुमा 36वटा वस्तुमध्ये त्यो लिस्टिङ गरिसकेको अवस्था छ र त्यसले चाहिँ नीति तहमा काम गर्नलाई चाहिँ मन्त्री स्तरमा निर्णय भएर क्याबिनेटमा गएको अवस्था छ। त्यसैले हामीले देखेको बजार र अब हामीले चाहिँ उत्पादनको लागि हामी तयारी हुनुपर्छ। त्यसको लागि चाहिँ जसरी शुभगुरुले सुरु गर्यो त्यसै चाहिँ हरेक ज्वेलर्सले चाहिँ अब सुरु गर्नुपर्ने अवस्था आइसक्यो। त्यसको लागि चाहिँ राज्यले पनि यसको लागि छुट्टै सेक्सनको रूपमा विकास गर्न चाहिँ यसमा ठुलो बजेट नै निकासा गर्नुपर्ने पनि हामीले माग गरिरहेको छ। त्यसैले अब हामी यो जुन शुभगुरु फाउन्डेसनले यो कार्य सुरु गर्छ, त्यसमा सँगसँगै महासङ्घबाट पनि कोअर्डिनेसन गरेर जति पनि कालीगर दाजुभाइहरूलाई ट्रेनिङ दिँदाखेरि आउने प्रोग्रामहरूमा हामी शुभगुरुसँग कोअर्डिनेट गरेर पनि हामी काम गर्छौँ। र अर्को कुरा, जसरी हाम्रो नेपाल सुनचाँदी कला व्यवसाय सङ्घ छ, जुन चाहिँ कला सम्बन्धी नै उहाँहरूको यो जुन सम्बन्धी नै यो संस्था छ, त्यस्तै हाम्रो नेपाल राष्ट्रिय कालीगर सङ्घ छ। त्यसले म विशेष अर्जुनजीलाई पनि के अनुरोध गर्दछु भन्दाखेरि हामीले चाहिँ दासत्व मानसिकता त्याग्नुपर्छ। भर्खर हाम्रो सब सांसदज्यूले भन्नुभएको छ, हामी आफै चाहिँ हामी सानो, हामी तलो भन्नेसम्म अरूले तलै मान्छे जस्तो हामीलाई व्यवहार गर्छ। त्यसैले चाहिँ कुनै पनि अहिले 21औँ शताब्दीमा जो सक्षम छ, जोसँग चाहिँ सिप छ, उनी अगाडि बढ्छ। त्यसैले चाहिँ हामीले त्यो मानसिकताबाट पनि हामीले छोडेर चाहिँ सम्बन्धित निकायमा रत्न आभूषण महासंघ यस्तो किसिमको लबिङ गरिरहेको अवस्था छ। राज्य लाचार भएर पोलिसी चाहिँ बनाएर क्याबिनेटमा गएको अवस्था छ, बजेट छुटाइरहेको अवस्था छ। अझ पनि हामी एकदमै अभियानको रूपमा हामी लागिरहेको अवस्था छ। त्यसैले यो सेक्टरको धेरै ठुलो धेरै राम्रो भविष्य छ। तर त्यहाँसम्म हामी पुग्नलाई चाहिँ हामीले उत्पादन बढाउनुपर्छ, सिप विकास गर्नुपर्छ। कालीगढ दाजुभाइहरूलाई चाहिँ मोडर्न डिजाइन, फ्युजन डिजाइन र परम्परागत डिजाइनमा चाहिँ पोख्त गर्नुपर्छ। त्यसैले चाहिँ अब हामी महासंघ र शुभगुरु र हाम्रो सुनचाँदी कला व्यवसायसँग हामी संयुक्त रूपमा हामी योजना बनाउँछौँ। म विशेष गरी केशर चाहिँ अहिले नेतृत्वमा हुनुहुन्छ, यहाँले चाहिँ कालीगढ हाम्रो नेपाल राष्ट्रिय कालीगढ सङ्घसँग समन्वय गर्नुहोस्, शुभगुरुसँग समन्वय गर्नुहोस् र नेपाल सुनचाँदी रत्न आभूषण महासंघ क्षणिक समस्या समाधानको लागि मात्र हेरिरहेको छैन। हामीले दिगो समस्या समाधान र हाम्रो कालीगढ दाजुभाइहरूको आत्मसम्मान र उहाँहरूको चाहिँ सृजनशीललाई चाहिँ मूल्य अभिवृद्धि गर्ने त्यसमा चाहिँ हामी निरन्तर लागिरहेको छौँ र राज्यले मानेर क्याबिनेटसम्ममा चाहिँ लगिसकेको अवस्था छ। मलाई लाग्छ यो चाँडै नै निर्णय भएर आउँछ, त्यसको लागि चाहिँ हामी तयार भएर बस्नुपर्ने अवस्था पनि छ। त राज्यले अहिलेसम्म के भन्नुभएको छ भने हामी अरबौँ रुपियाँको बजेट दिइदिन्छौँ, तर रिजल्ट ल्याउने जिम्मा चाहिँ तपाईँहरूको हो भनेर अस्ति मात्र हामीले वाणिज्य तथा आपूर्ति मन्त्रालयको सचिवज्यूले भन्नुभएको छ। त्यसैले हामी निरन्तर उहाँहरूले चाहिँ घचघच्याइरहेको छौँ, हामी लबिङ गरिरहेको छौँ, उहाँले मानिरहेको पनि अवस्था छ। त्यसैले अब हामी शुभगुरु सुनचाँदी कला व्यवसाय सङ्घ हामी समन्वय गरेर चाहिँ भोलि हामी एउटा राम्रो प्लानिङ बनाएर हामी अगाडि जान्छौँ। त्यसमा चाहिँ शुभगुरुको पनि नाम सँगसँगै नै जोडिनेछ भनेर पनि म यहाँलाई चाहिँ जानकारी दिन चाहन्छु। अब चाहिँ म यहाँहरूलाई चाहिँ यो यस्तो रमाइलो क्षण, यस्तो दुईजनाको स्ट्रगल, उहाँहरूको चाहिँ मेहनत र उहाँहरूले चाहिँ जसरी यहाँसम्म आउनुभयो, म अरू सम्पूर्ण जुन यहाँ आउनुभएको सम्पूर्ण जुन हाम्रो दिदीबहिनी दाजुभाइहरू र हाम्रो मान्यवरहरूलाई पनि म विशेष के अनुरोध गर्दछु भन्दाखेरि जसरी सूर्यजी राधाजीले इमान्दारी साथ त्यो सेक्टरको नलेज लिएर ठुलो हृदयले चाहिँ इमान्दारीका साथ काम गरेर यहाँसँग पुग्नुभयो, त्यस्तै उहाँहरूको अनुसरण हजुरले जसरी गए पनि यहाँहरू पनि आफ्नो आफ्नो सेक्टरमा सफलता नै होला, तर कसैले पनि मनमा चाहिँ कसरी सफल हुने भन्ने चाहिँ जुन सोचिराख्नु भएको भए चाहिँ उहाँहरूको उदाहरण र उहाँहरूसँग बसेर यहाँले सल्लाह दिनुभयो भने उहाँहरूको मार्फत हामीले धेरै कुरा सिक्नेछ। मैले नि उहाँहरूसँग भेटेदेखिको कुरामा धेरै कुराहरू मैले सिकेको छु। मैले उदाहरणको रूपमा एउटा मात्र भन्नु कि मैले रत्न आभूषण महासङ्घको हिसाबमा मेरो सेक्टर डायमन्ड ज्वेलरी म्यानुफ्याक्चरिङमा छ, गोल्ड ज्वेलरी म्यानुफ्याक्चरिङको मलाई चाहिँ कस्तो नीति ल्याए हुन्छ भनेर चाहिँ म एकदम अननोनमा थियो। धेरैजनासँग सोध्यो, उहाँले चाहिँ सेयर गरेन, तर सूर्यजी आफैले लेखेर चाहिँ ल्याउनु भएको छ, केमा कति जर्ती लिने, केमा कति ज्याला लिने, कसरी यो कामलाई चाहिँ व्यवस्थित गर्ने भनेर उहाँले मेरै अफिसमा आएर उहाँले आफूले सिकेको 25-20 वर्षको अनुभवलाई चाहिँ त्यसरी ल्याएर दिनुभएको छ। र त्यस्तो व्यवसायहरू धेरै कम मात्र देखिन्छ कि मैले जानेको कुरा अरूलाई देखायो भने अरू अगाडि बढ्ने हो कि मभन्दा अगाडि जाने हो कि भन्ने सोचले जुन सानो मनले चाहिँ सधैँ पछि परिरहेको हुन्छ र उहाँहरूको हृदय पनि ठुलो छ, त्यसैले उहाँहरूको चाहिँ सफल हुनुभएको छ। र भविष्यमा यहाँहरूले हेर्नुहोस्, 25 वर्षसम्म कुर्नु पर्दैन, 5 वर्षमा शुभगुरु ज्वेलर्स कहाँ पुग्नुहुन्छ। उहाँहरूको मनदेखि नै हामीले चाहिँ मूल्याङ्कन गरेको छ। हामीले उहाँले चाहिँ जुन सफलता पाउने चाहिँ हामीले चाहिँ अहिलेदेखि नै देखिरहेको छ। त्यसैले उहाँहरूको जसरी व्यवसायमा सफल हुनुभयो, उहाँहरूको एकअर्काप्रति विश्वास, एउटा स्नेह, एउटा प्रेम, उहाँले चाहिँ यतिसम्म यहाँ चाहिँ यो सेक्टरलाई ल्याउनु भयो। हाम्रो हरेक मन मनमा बस्न उहाँहरू सफल हुनुभएको छ। त्यसैले आजको सिल्भर जुब्लीको उपलक्ष्यमा मेरो रत्न आभूषण महासङ्घको तर्फबाट र मेरो तर्फबाट मेरो हृदयदेखि उहाँहरूको सफलता दिन दुगुनी रात चौगुनी भएर अगाडि जाओस् र उहाँहरूको एकअर्काप्रतिको माया स्नेह झन्झन बढ्दै जाओस्। उहाँहरूको सधैँ आरोग्यको म कामना गर्छु। साथै अब आउने सेकेन्ड जेनेरेसनलाई चाहिँ उहाँले आफू सफल भए जस्तै उहाँले पनि सफल गराउन सफल होस् भन्ने चाहिँ म कामना गर्दै म यहाँहरूसँग बिदा माग्छु। धन्यवाद।